उफ, मेरो जिन्दगी पनि खैके खैके, न त सुर छ न त ताल छ, गन्तव्य बिनाको यात्री चाहिँ भएको छ हौ मेरो जिन्दगी पनि। के गर्ने, सानैमा बाबाआमालाई छाडेर गइहाले, भएको एउटा केवल बहिनी मात्र छ। आफूले नपढे पनि उसलाई टन्न पढाएर र एउटा राम्रो केटा खोजेर लगन गाँठो पारिदिनु पर्ला। फेरि यो समाज पनि उस्तै छ, बिहे गरिदेऊ कति छिटो बिहे गर्न हतार गरी कि भन्लान्, नगरिदेऊ बुढी कन्या नै बस्ने भई भन्लान्। थत, म पनि के के सोध्छु सोध्छु, पहिला आफ्नो बिहे गरेर पो बहिनीको सोच्ने हो त। अझ काम गर्ने जाँगर पनि मरिसक्यो, लाग्नु पर्यो घरतिर, एक्लै सकिने पनि होइन। ओहो बहिनी, टिपटप बनाउँदैछौ?
ए बिरे दाइ पो, घरदेखि जङ्गल जाने समयमा जङ्गलदेखि कहाँ घरतिर आउँदै हुनुहुन्छ तपाईँ?
के गर्ने त बहिनी, यसो बिहान बेलुका जाडो हुन्छ, त्यसैले तल पाखामा दाउरा काट्न गएको थिएँ, खासै जाँगर लागेन हो बहिनी, त्यसैले फर्केँ म त घरतिर।
अँ भन्नुहोस् न दाइ, घरमा आएको नयाँ पाहुनाको माया लाग्यो भनेर के अनेक बहाना गर्नुहुन्छ?
ए बहिनी पनि नचाहिँदो कुरा नगर न।
जिस्केको दाइ म त।
ए बहिनी पनि।
तिलु, हुन त म सानो जातको मान्छे, अनि मलाई कहाँ माया गर्नुहुन्थ्यो र? तिलु, आखिर तपाईँ आफ्नो औकातमा आउनुभयो है। हुन त मैले के दिन सक्थेँ र तिलु, कहाँ तपाईँ कहाँ म, आखिर हाम्रो सम्बन्ध यहीसम्म रहेछ है। ल ठिक छ, अब मैले पनि आफूले आफूलाई बदल्नै पर्छ तिले, बदल्नै पर्छ।
ए कुरा यसो पो, मेरो भदैलाई यस्तो हालतमा पुर्याएर अझ छोड्ने कुरा गर्दैछेस्? अँ ठिक छ, तेरो सपना सपनामै रहनेछ। अब हुन्छ यहाँ फरक हाँसोको फरक धमाका।
दाइ,
ए बहिनी पो हौ,
एकोहोरो मोबाइलमा के हेरेर टोलाउनु भएको नि दाइ? हिजो अस्ति भन्दा त धेरै फरक देख्छु त आज।
के गर्नु नि बहिनी, तिम्रै बारेमा सोचिरहेको नि।
क्या दाइ पनि, म बच्चा हो र मेरो बारेमा सोच्नलाई? अहिले त म ठुलो भइसकेँ नि दाइ।
हो त्यही ठुलो भएर त गाह्रो छ त बहिनी। ऊ तल हेर त, भक्तिको छोरी र हाम्रो काजी साहबको छोरो तिलबहादुरले गर्दाखेरि कति गाउँमा वातावरण बिग्रिएको छ। त्यही माथि सानोलाई छोडेर त्यो तिलबहादुर पनि लापत्ता भएको छ अरे नि। बिचरा के गर्नु हो, भर्खरै सानोलाई घरमा भित्रा रहेछ अनि रुखबाट लडेर गम्भीर घाइते भएछ। उता यो कुरा काजी साहबलाई पनि थाहा छैन। यी सबै कुरा सोच्दाखेरि मलाई पनि डर लाग्छ नि बहिनी।
दाइ, मलाई विश्वास गर्नुहोस्, म हजुरको इज्जत जान दिने छैन दाइ।
हो बहिनी, मेरो बहिनीमाथि मलाई पुरा विश्वास छ।